दर्शकवृन्द नमस्कार। यति बेला काठमाडौँ महानगरपालिकाले दीपक खड्काको स्काउटको जग्गामा बनाएका संरचनाहरू भत्काइरहेको छ। राजधानीको मुटु लैनचौरमा रहेको नेपाल स्काउटको यो जग्गा विवाद फेरि उत्कर्षमा पुगेको छ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले कब्जा गरी बनाएको संरचना काठमाडौँ महानगरपालिकाले आज बिहानै डोजर चलाएर भत्काइरहेको छ। महानगरका सहरी व्यवस्थापन प्रहरी टोली बिहानै डोजरसहित स्काउटको कार्यालय क्षेत्रमा पुगेका थिए। उनीहरूले स्काउटको जग्गा भाडामा लिएर निर्माण गरिएका यी अस्थायी र स्थायी संरचनामाथि धमाधम कारबाही गर्दै भत्काइरहेको छ। स्काउटले गत कार्तिक 20 गते एक सूचना जारी गर्दै खड्कालाई 7 दिनभित्र बक्यौता भाडा बुझाएर जग्गा खाली गर्न निर्देशन दिएको थियो। उक्त म्याद आज सकिएसँगै महानगरले स्काउटको आग्रहमा कारबाही अघि बढाउँदै डोजर चलाएको हो। स्काउट स्रोतका अनुसार खड्काले नेपाल स्काउटको नाममा रहेको मूल्यवान सरकारी जग्गा भाडामा लिएर वर्षौंदेखि निजी प्रयोजनका रूपमा प्रयोग गर्दै आएका थिए, तर उनले लामो समयदेखि भाडा भने बुझाएका थिएनन्। बारम्बार सम्झाइदिँदा पनि उहाँले भाडा बुझाउनु भएको छैन। त्यसैले कानुनी प्रक्रिया अनुसार जग्गा फिर्ता लिन बाध्य भएका छौँ, स्काउटका एक अधिकारीले उल्लेख गरे। स्काउटले जारी गरेको सूचनामा स्पष्ट रूपमा उल्लेख गरेको थियो, यदि तोकिएको म्यादभित्र भाडा चुक्ता नगरी जग्गा खाली नगरिए स्काउटले आफ्नो जग्गामा बनेका सम्पूर्ण भवन तथा सामग्री जफत गर्नेछ। साथै भाडा असुल नभए खड्काको निजी सम्पत्तिबाट असुल गरिने चेतावनी पनि दिइएको थियो।
विगत लामो समयदेखि नेपाल सरकारको जग्गा कब्जा गरेर बसेका दीपक खड्का आज यहाँबाट आज क्लोजर चलेको छ। 2065 सालदेखि यो नेपालको स्काउटको जग्गाको भाडा नतिरेर यसरी नेपाल सरकारको जग्गा कब्जा गरेर बसेको थियो र आज अन्ततः नेपाल सरकारले आज यी जग्गा खाली गराउँदैछ। तपाईँले हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा 30 सालदेखि यो जग्गा कब्जा गरेर बसेको थियो। यो नेपाल सरकारको जग्गा हो, यो स्काउटको जग्गा हो।